आज मसँग छ ओप्पोको A6 pro है। तपाईँको यो चाहिँ 7000 एमएच ब्याट्रीको भनेर यहाँ कम्पनीले दाबी गरेको छ। 7000 एमएच ब्याट्री भएको फोन आएको छ। यो अनबक्सिङ गरेर देखाउँदैछु। अनि यो चाहिँ हामीले खोलिसकेको छौँ, त्यही पनि तपाईँहरूलाई यसमा के के आउँछ सबै देखाउँछौँ है त। ल let's go. ल सुरुमा यसरी खोलौँ। यो कभर पनि देखाउँछु है तपाईँहरूलाई कस्तो कलर छ भनेर हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, एकदमै दामी कलरमा हेर्नु त। यो चाहिँ अरू कलरहरू पनि पाउन सक्नुहुनेछ तपाईँहरूले। हामीसँग चाहिँ यो रोज वुड रेड कलरमा छ, हेर्न सक्नुहुन्छ, एकदमै दामी छ। हेर्नु त कलर यस्तो बबाल छ। 7000 एमएच ब्याट्री छ। अब तपाईँहरूले क्यामेरा देख्न सक्नुहुनेछ, 50 मेगा पिक्सलको क्यामेरा, 2 मेगा पिक्सलको डेप्थ सेन्सर छ। अनि फिनिसिङ एकदमै राम्रो छ। तपाईँको यो 7000 एमएच ब्याट्री भएको फोन भएर पनि एकदमै लाइट वेट छ, एकदमै ह्यान्डी छ फोन, हेर्न सक्नुहुनेछ। यसमा एउटा कभर आउँछ, हेर्न सक्नुहुनेछ कभर। तपाईँको यसमा चाहिँ तपाईँले जुन कलरको फोन लिनुहुन्छ त्यही कलरको कभर देख्न सक्नुहुनेछ। एकदमै प्रिमियम क्वालिटीको सिलिकन केस पाउन सक्नुहुनेछ। हेर्दाखेरि तपाईँको यो राख्दाखेरि पनि ठ्याक्कै कलरसँग टक्क म्याच गर्ने, हेर्दै यस्तो दामी छ है। 80 वाटको चार्जर, सुपर भोक चार्जर पाउन सक्नुहुन्छ 80 वाटको। यो चाहिँ तपाईँको कम्तीमा पनि 1 घन्टाभित्र चाहिँ फुल चार्ज भइसक्छ। अनि यो चाहिँ रिभर्स चार्जर पनि हो, तपाईँले यो मोबाइलबाट अरू मोबाइल पनि चार्ज गर्न सक्नुहुनेछ। अनि अर्को एउटा फाइदा के छ भने तपाईँहरूले यो चार्ज गर्दै पनि चलाउन सक्नुहुनेछ। यसमा चाहिँ तपाईँले चार्जिङ बाइस पनि पाउन सक्नुहुनेछ। 120 hertz refresh rate AMOLED display पाउन सक्नुहुनेछ भने 1400 निट ब्राइटनेस पाउन सक्नुहुनेछ यसमा चाहिँ है। तपाईँहरूले 41,000 एमआरपी भइसकेपछि यो 5Gमा आएको भए चाहिँ एकदमै बेटर हुन्थ्यो। यो चाहिँ 4Gमा छ, यो चाहिँ 4G variant हो। अब ओप्पोको फोनहरू प्रायः जसो तपाईँको हाई रेन्ज भए पनि 5G फोनहरू चाहिँ 5Gमा चाहिँ लन्च गरिएको छैन। यही रेटमा अरू मोडलहरू किन्नुहुन्छ भने तपाईँहरूले चाहिँ 5Gमा पाउन सक्नुहुनेछ। तर 7000 एमएच ब्याट्री चाहिँ लगभग लगभग यो रेन्जको फोनमा चाहिँ अरू पाउनुहुन्न फेरि। त्यो चाहिँ तपाईँहरूलाई फाइदै भयो। अब तपाईँहरूले एकचोटि पसलमा आएर भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ, राम्रो छ फोन, लिन सक्नुहुनेछ। Thank you.